सुरुवात हामीले गरिसकेका छौँ र त्यसलाई निरन्तरताको दिनको लागि हामी यहीँ बसेर यहीँ उच्च शिक्षा हासिल गरेर यहीँ पनि हामीसँग सम्भव छ, हामी गर्छौँ, हामी सक्छौँ भन्ने जुन सोचका साथ अगाडि बढाउन सक्यो भने पक्कै पनि हुन्छ। आजकल अभिभावकज्यूहरूमा एउटा कस्तो भावना छ र विद्यार्थीहरू पनि त्यो भइसकेको छ युवा पुस्तामा विशेष गरेर कि +2 सकिने बित्तिकै अब कुन देश जाउँ भन्ने सोचमा, त्यो वातावरणबाट हामी, हाम्रो त्यो सोचबाट हामी बाहिर निस्कनुपर्छ जस्तो लाग्छ। किनभने अहिले हरेक घरमा छोराछोरीहरू अथवा बाहिर विदेशीको अवस्थाले आमा बुवाहरूले एकदमै दुःख कष्ट भोगिराखेको हामीले सुनिरहेका छौँ र अहिले नगरपालिकाको एउटा उपमेयरको नाताले हामी कहाँ धेरै गुनासाहरू दुःखहरू पोख्ने गर्नुहुन्छ। उहाँहरूले अब तपाईँहरूले जसरी उच्च शिक्षा हासिल गराइराख्नु भएको छ त्यही अनुसार यहाँ जब अपर्च्युनिटी पनि दिनु पर्यो। त्यही कारणले भक्तपुर नगरपालिकाले हामी आउँदाखेरि जुन चुनावको बेलामा हामीलाई जुन घोषणापत्र दियो त्यो घोषणापत्र अनुसारै हामी सबै जनप्रतिनिधिहरूले जनताको साथ लिएर कर्मचारीहरूको साथमा हामीले शिक्षालाई महत्त्वका साथ उठाएका छौँ र जति विद्यालय बढी हुन्छ त्यति समाज अझ समाजको अवधारणा अगाडि बढ्छ भन्ने हाम्रो सोच हो। त्यसैले भक्तपुर नगरपालिकाले शिक्षालाई सँगसँगै स्वास्थ्यलाई, स्वस्थ समाज बनाउनको लागि, शिक्षित समाज बनाउनको लागि र सुसंस्कृत समाज बनाउनको लागि हामी लागि परेका छौँ। किनभने हाम्रो नगर, मैले नगरको रूपमा हेर्नुपर्छ, हाम्रो नगर भनेको एउटा आदर्श नगर हो। त्यो आदर्श नगर, सुसंस्कृत सभ्य नगर, हाम्रो सभ्यतालाई जोगाउनको लागि हामी सबै एक ढिक्का भएर लाग्नुपर्छ।